हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा डल्ले खोर्सानी र जिरे खोर्सानीको पेस्ट अचारको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई डल्ले खोर्सानी र जिरे खोर्सानीको पेस्ट अचारको रेसिपी मनपर्छ। मैले चाहिँ यहाँ बारीबाट डल्ले खोर्सानी र जिरे खोर्सानी र टिपेर लिएको छु र सबै खोर्सानीको भेट्नो चुटाएर लिनुपर्छ र मजाले सफा गर्नुपर्छ। मैले चाहिँ यो खोर्सानीलाई एक दिन अगाडि नै टिपेर लिएको हो र खोर्सानीलाई मजाले पानी हालेर धुनुपर्छ। 2-3 पानी मजाले धोइसकेपछि खोर्सानीलाई एक घाम मजाले सुकाउनुपर्छ। खोर्सानीलाई मजाले धोइसकेपछि एउटा नाङ्लोमा सुकाउनुपर्छ। मैले चाहिँ यहाँ घाममा खोर्सानीलाई सुकाइदिएको छु र एक घाम मजाले सुकाउनुपर्छ र एक घाम मजाले सुकाएर लिएको छु। मैले चाहिँ यहाँ लसुन र अदुवा पनि सुकाएको छु र सबै डल्ले खोर्सानी र जिरे खोर्सानीलाई एउटा बोलमा हाल्नुपर्छ। लसुन र अदुवालाई पनि लिनुपर्छ र लसुन र अदुवालाई पहिला मिक्सी जारमा हालिदिनुपर्छ र माथिबाट जिरे खोर्सानी र डल्ले खोर्सानीलाई पनि हालिदिनुपर्छ र मिक्सी जारमा हालेर मजाले पिस्नुपर्छ र ढक्कन लगाएर मिक्सी जारमा मिक्सीमा मजाले घुमाउनुपर्छ र यत्तिको पिस्नुपर्छ। मैले चाहिँ यहाँ हल्का खस्रो पिसेको छु। यत्तिको पिसेपछि हाम्रो पेस्ट रेडी भयो र खनाउनुको लागि मैले यहाँ एउटा सानो गमला लिएको छु र सबै डल्ले खोर्सानी र जिरे खोर्सानीको पेस्टलाई हालिदिनुपर्छ। अचारको मसला रेडी गर्नुको लागि मैले यहाँ कराईमा सानो चम्चाको 3 चम्चा जति तोरी लिएको छु र सानो चम्चाको 1 चम्चा जिरा र ठुलो चम्चाको 1 चम्चा धनियाँ र ठुलो चम्चाको 1 चम्चा र आधी सोप लिएको छु र मजाले भुट्नुपर्छ। यत्तिको रातो भुटिसकेपछि निकालिदिनुपर्छ। अचारको लागि मैले यहाँ तोरीको तेल लिएको छु र यहाँ ठुलो कपको 1 कप जति मैले तेल युज गरेको छु र तेललाई मजाले तताउनुपर्छ। तेलबाट मजाले धुवा निस्केपछि सानो चम्चाको हाफ चम्चा जति हिङ हालिदिनुपर्छ र हिङलाई हालेर एकपल्ट मजाले चलाइदिनुपर्छ। ग्यास अफ गरिदिनुपर्छ। अघि पिसेर राखेको खोर्सानीको पेस्टमा भुटेर राखेको मसलालाई हल्का खस्रो पारेर पिसेको छु र यत्तिको पिस्नुपर्छ। यसरी अचार बनायो भने एकदमै स्वाद मिठो बनिन्छ र सबै मसलालाई हालिदिनुपर्छ र स्वाद अनुसार नुन पनि हालिदिनुपर्छ र तताएर राखेको तेललाई पनि हालेर मजाले मिक्स गर्नुपर्छ। चम्चाको सहायताले अचारलाई मजाले मिक्स गर्नुपर्छ। मजाले मिक्स गरिसकेपछि बेसारलाई पनि हालिदिनुपर्छ र बेसारलाई हालेर मजाले अचारलाई मिक्स गर्नुहोला। खोर्सानीको अचारलाई सबै मसलामा मजाले मिक्स गरिसकेपछि सानो कपको 1 कप भिनेगर हालिदिनुपर्छ। भिनेगर हाल्नुहोला। भिनेगर हालेपछि अचारको स्वाद एकदमै मिठो आउँछ र अचार बिग्रिँदैन। खोर्सानीको अचार हाल्नुको लागि मैले यहाँ सिसाको बयम लिएको छु र बयमको स्मोकी फ्लेभर दिनुको लागि मैले एउटा कोइला लिएको छु र कोइलामा हल्का तेल हालिदिनुपर्छ र माथिबाट सिसाको बयमलाई उल्टाप्पा घोप्टाइदिनुपर्छ र धुवा धुवा हुँदाखेरि नै यसरी नै अचार हालिदिनु होला। यसरी अचार हाल्यो भने अचारमा स्मोकी फ्लेभर आउँछ र अचार धेरै दिनसम्म जान्छ। र यो अचारलाई चाहिँ हजुरहरू रोटी, पराठा, थुक्पाहरूसँग पनि खान सक्नुहुन्छ र एकदमै मिठो र टेस्टी बनिन्छ। हजुरहरूलाई डल्ले खोर्सानी र जिरे खोर्सानीको अचारको पेस्टको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हजुरहरू पनि एकपल्ट ट्राई गरेर हेर्नुहोला। एकदमै कम्ती सामानमा हजुरहरूलाई मैले यहाँ बनाएर देखाएकी छु र एकदमै मिठो र टेस्टी बनिन्छ डल्ले खोर्सानी र जिरे खोर्सानी।